दर्शक यतिखेर म धरान उपमहानगरपालिका वडा नम्बर 20 को वडा कार्यालयमा छु र यतिखेर मेरो साथमा 20 नम्बर वडाका वडा अध्यक्षज्यू पदमबहादुर लिम्बू हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
यो आर्थिक वर्ष 82-83 को यो बजेटको चाहिँ नि अहिले जुन बैठक चाहिँ छलफलहरू भइरहेको अवस्था छ, नगरबाट चाहिँ विनियोजित बजेटहरू वडाको लागि त्यो कहिलेसम्म टुङ्गो लाग्ने, त्यो कुराहरू चाहिँ के कसरी अगाडि बढिरहेको छ अहिले?
धन्यवाद। अब यो आर्थिक वर्षको बजेटको विषयमा अब राजनीतिक दलबाट जननिर्वाचित वडाका संसद दलका नेताहरू, विषयगत समितिका संयोजकहरू बसेर अब नगरपालिकामा धेरै पटक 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 पनि छलफल गर्दै गर्दाखेरि अब बिचमा चाहिँ के अरे मत भिन्नताहरू देखा परे।
हजुर।
त्यसको बावजुद पनि अब अस्ति एक चरण चाहिँ के अरे कार्यपालिका बैठक बसेर केही कुराहरू चाहिँ नि त्यहाँनिर छलफल भएको छ र आज 2 बजे फेरि त्यही विषयमा चाहिँ के अरे छलफल गरेर यो नगरसभामा प्रवेश गर्नको लागि आज बैठक आह्वान भएको छ। त्यसले गर्दाखेरि बैठक बसेर केही निष्कर्षमा पुग्छ भन्ने लागेको छ।
यो अब निर्धारित समयभन्दा बजेटको चाहिँ नि जुन आउनुपर्ने जुन समयावधि त पुरै कटिसकेको छ होइन, यसले चाहिँ वडा अथवा चाहिँ नि समग्र धरान विकासको लागि चाहिँ यो बजेटको सिलिङ जुन ढिलाइको कारणले गर्दा चाहिँ के कस्तो प्रभावहरू पर्न सक्छ पछि?
अब यसले खासै त्यस्तो प्रभाव त नपर्ला, तैपनि अलिकति तपाईँको के भने यो चाहिँ के अरे यो अन्य क्षेत्रतिर यसको चाहिँ नि म्यासेज अलिक राम्रो चाहिँ जाँदैन कि भन्ने जस्तो मैले चाहिँ महसुस गरेको छु।
हजुर।
त्यसले गर्दाखेरि अब यो माथि केन्द्रीय सरकारबाट दिनुपर्ने धरान नगरपालिकालाई केही चाहिँ नि के अरे त्यो एउटा सिस्टम अनुसारको हुन्छ, त्यो चाहिँ नि के अरे त्यो के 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 चाहिँ नि एउटा सिस्टम मापदण्ड पुगेर चाहिँ त्यसलाई चाहिँ अनुदानहरूको रूपमा चाहिँ केन्द्रीय बजेटहरूबाट चाहिँ त्यो चाहिँ मापन भएर दिनुपर्ने जुन बजेटहरूमा चाहिँ केही असर पर्छ कि भन्ने जस्तो मैले चाहिँ महसुस गरेको छु।
हजुर।
अन्यथा त तपाईँको चाहिँ त्यस्तो असर यहाँ नगरपालिकाको आन्तरिक स्रोत प्रदेशले दिने र चाहिँ के अरे उसले दिने साविक स्रोतहरूमा त त्यस्तो असर नपर्ला। जुन चाहिँ मापदण्ड हुनुपर्ने नगरपालिकाको मापदण्डहरू हुनुपर्नेमा चाहिँ नपुगेकोले केही चाहिँ के अरे असरहरू पर्ला।
यसपालि बजेटको भोल्युमको कुरा गर्दाखेरि चाहिँ धरान 20 को बजेट चाहिँ बढ्ने अथवा चाहिँ घट्दो केमा रहन्छ, त्यो चाहिँ कस्तो?
त्यस्तो चाहिँ अहिले छैन, त्यस्तो छैन। साविक जुन वडालाई दिएको त्यो भोलम बजेटहरू हो तिनै चाहिँ के अरे साविक वडाहरूमा चाहिँ त्यसरी नै जाने हो।
त्यो पूर्वकै चाहिँ कायम हुने भयो।
हजुर, त्यही कायम हुने भएर जाने हो।
अब यो अलिकति बजेटको विषयमा जुन अलिकति छिटो सहित हुनुपर्ने थियो, यो ढिलाइ हुनुको कारण चाहिँ यहाँहरू अब जनप्रतिनिधि वडा अध्यक्ष के कति कारणले चाहिँ यो अलिकति ढिला भएको भन्ने लाग्छ यहाँलाई चाहिँ?
अब पहिलो कुरो त तपाईँको यो चाहिँ नि के अरे अब राजनीतिक दल धरान नगरपालिकामा चाहिँ अब वडाको प्रतिनिधित्व गर्दै जाँदाखेरि अब एकजना चाहिँ के अरे स्वतन्त्रबाट हाम्रो मेयर साहब चाहिँ निर्वाचित हुनुभएको छ। उहाँको आफ्नै चाहिँ के अरे इन्ट्रेस्ट होला, राजनीतिक दलहरूको चाहिँ के अरे जनप्रतिनिधिहरूको आफ्नै इन्ट्रेस्ट होला होइन, जसले गर्दाखेरि चाहिँ यो चाहिँ साझा एजेन्डा नहुनु र व्यक्तिगत एउटा चाहिँ के अरे आफ्नो भनौँ न एउटा व्यक्तिगत आकाङ्क्षाले गर्दाखेरि पनि त्यो चाहिँ तपाईँको यसरी अलिक ढिलाइ हुन पुगेको जस्तो मैले महसुस गरेको छु। समग्रमा साझा रूपमा सबै जनप्रतिनिधिले हाम्रो धरान सम्मानमूलक समतामूलक ढङ्गले चाहिँ बनाउनु पर्छ भन्ने सैद्धान्तिक व्यवहारबाट चाहिँ अघि बढेको भएदेखि सायद यो अलिक छिटो टुङ्गो लाग्थ्यो होला। तर पनि अब मैले अघि भने आफ्नो आफ्नो चाहिँ के अरे आकाङ्क्षाहरूको योजनाहरू छ, मैले कसलाई कति दिने, मैले चाहिँ के अरे कता कति लगानी गर्नुपर्ने भन्ने विषय चाहिँ के अरे महसुस भएको हुँदाखेरि यो अलिकति ढिलो हुन पुगेको जस्तो मैले चाहिँ महसुस गरेको छु।
भनेपछि व्यक्तिगत विचार एउटा चाहिँ त्यो विवेचनाको चाहिँ एउटा मतभेदले गर्दाखेरि ढिला भएको भन्ने कुरा आयो।
हो।
अब धरान 20 को समग्र विकासको लागि चाहिँ यो वर्षको बजेटले के कस्तो योजनाहरू सम्पन्न हुँदैछ होइन, यसको चाहिँ यसो बजेटको सिलिङको कुराहरू, वडाको योजनाको सिलिङको कुराहरू हुनसक्छ, ती कुराहरू चाहिँ यहाँहरूले कसरी चाहिँ 20 नम्बर वडाको मात्र मैले कुरा गर्न चाहेँ, त्यसको तर्जुमाको कुराहरू चाहिँ कसरी गरिरहनु भएको छ अहिले?
अब हामीले चाहिँ तपाईँको यो जुन समयमै चाहिँ यो विषयगत समितिबाट कार्यपालिका बैठकमा सीमाङ्कन यो चाहिँ के अरे यसको चाहिँ अङ्कको सीमाङ्कन भएर आएर पास भएर जाँदाखेरि चाहिँ समय अनुसारको योजनाहरू हामीले सङ्कलन गर्न चाहिँ के अरे समयमै गर्थ्यौँ। तर यो कतिखेर र कहिले बस्ने, यो नगरसभा यो कार्यपालिका बैठकले पारित गरेर कहिले जाने भन्ने विषय टुङ्गो नलागिसकेपछि हामीले चाहिँ टोल टोलमा चाहिँ योजनाको चाहिँ नि ऊहरू चाहिँ के अरे मागहरू चाहिँ यो टिएलओबाट ल्याउनुहोस् भनेर भन्दै गर्दाखेरि कतिवटा टिएलओबाट यसरी आएको पनि छ।
हजुर हजुर हजुर।
अनि यो चाहिँ के अरे टिएलओबाट आएको योजनालाई नै हामीले चाहिँ मध्यनजर गरेर कुन कुन वडामा वास्तविक मागहरू के के हुन् त भनेर चाहिँ के अरे टिएलओबाट एउटा दुईवटा त्यसरी चाहिँ योजनाहरू चाहिँ हामीले विनियोजन गरेर नगरपालिकामा पठाउने कामहरू भइरहेछ। केही सिलिङ बजेटहरू आएको हुँदाखेरि यसलाई पनि त्यो सिलिङ बजेटहरूलाई पनि नगरपालिकाको कार्यपालिका बैठकमा छलफल गरेर स्वीकृत गरेर मात्रै नगरसभामा अगाडि बढेर चाहिँ पास भएर यसको कार्यान्वयन हुन्छ। त्यसले गर्दाखेरि यो कतिखेर हुने कतिखेर नहुने भन्ने अन्यलको बिचमा चाहिँ हामीले यसरी कामहरू गरिरहेछौँ।
गत वर्ष यहाँहरूले वडाको चाहिँ नै विभिन्न टोलहरूमा पुगेर यहाँहरूले चाहिँ होइन यो चाहिँ योजना सङ्कलन गर्ने कामहरू वडाकै चाहिँ कर्मचारी मार्फत गर्नुभएको थियो। यो वर्ष यही अनभिज्ञताले नै गर्दाखेरि यहाँहरूले गर्न चुकाउनु भयो भने पछाडि
हजुर, हो। अब यो चाहिँ के अरे कस्तो भइदियो भनेदेखि अब यो मैले अघि भने यो विषयगत समितिहरूबाट कति अङ्क चाहिँ के अरे नगरपालिकाबाट चाहिँ वडामा बस्ने मेयर कोष भन्छ, मेयर भिजन कोष भन्छ, उपमेयर कोष भन्छ, उपमेयर भिजन कोष भन्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ के अरे समग्र यो एउटा चाहिँ नगरपालिकामा यो चाहिँ कहाँ कति आवश्यक छ, नगर भिजनको योजनाहरू, नगर चाहिँ के अरे उपमहानगरको उप चाहिँ के अरे मेयरज्यूको चाहिँ के अरे भिजनको कुराहरू, त्यो चाहिँ के अरे धरानको कुन कुन वार्डमा समस्याहरू परेको छ त्यो समस्यालाई चाहिँ महसुस गरेर त्यो योजनाहरू चाहिँ एउटा चाहिँ के अरे नगरको योजना बनाएर चाहिँ के अरे त्यहाँनिर विशेष ठाउँमा चाहिँ त्यो चाहिँ योजनाहरूलाई अगाडि बढाइदिएदेखि समस्या नहुन्थ्यो। तर अब तपाईँको मेयरको आफ्नै र उपमेयरको आफ्नै भिजनको चाहिँ के अरे बावजुद यो चाहिँ के अरे यो हाम्रो बजेटमा चाहिँ के अरे तलमा माथि पनि हुन पुग्यो र जनप्रतिनिधि दलको जनप्रतिनिधि हामी जस्तो वडा अध्यक्षहरू जाँदाखेरि चाहिँ तपाईँको चाहिँ के अरे त्यसमा चाहिँ आफ्नो आफ्नो होइन कहाँ कसरी गर्ने भन्ने विषय अन्यल परेकोले गर्दाखेरि अहिलेसम्म चाहिँ त्यो चाहिँ बजेट बन्नलाई चाहिँ सिलिङ बजेटहरू पास हुनको लागि चाहिँ अलिकति समय लागेको छ।
बजेटमा केही तलमाथि भयो। यो पहिलाकै बजेट यथावत आइरहँदाखेरि चाहिँ अब यहाँलाई यहाँ चाहिँ एउटा यहाँको चाहिँ जिम्मेवार व्यक्ति वडा नम्बर 20 को यो बजेटको चाहिँ नि एउटा चाहिँ नि भल्युमले यो समग्र धरान 20 को चाहिँ नि विकासले सम्बोधन गर्न सक्छ या सक्दैन भन्ने के लाग्छ? अझै बजेट अलिक बढेर आउनु पर्थ्यो भन्ने चाहिँ यहाँको बुझाइ के छ यसमा चाहिँ? हाम्रो यो
अब यो चाहिँ तपाईँको बजेट बढेर आउनुपर्छ भन्ने हाम्रो माग पनि हो अहिलेसम्म।
लबिङ भएको हो नि यो त।
यो धेरै पटक कुरा पनि भएको, वडामा बजेटहरू चाहिँ के अरे बढेर आउनुपर्छ, त्यसले चाहिँ के अरे हाम्रो धेरै भूगोलहरूको चाहिँ क्षेत्रफलहरू पनि धेरै फैलिएको ठाउँ 20 नम्बर वार्ड, त्यसले गर्दाखेरि त्यसको चाहिँ के अरे बजेटको यो अहिलेको बजेटको भोलमले सबै ठाउँमा चाहिँ हामीले काम गर्न असहज परेको हुँदाखेरि अलिकति होइन केही बढाइदिनुपर्छ भन्ने कुरोहरू मागहरू चाहिँ हामीले बारम्बार राखेकै छौँ। र यो चाहिँ के अरे अलि कस्तो हुँदो रहेछ भन्दाखेरि यो चाहिँ थोरै बजेटले चाहिँ धेरै साथीभाइहरूको चाहिँ के अरे इच्छा आकाङ्क्षाहरू हुन्छ, त्यो चाहिँ पुरा गर्नु नसकेकोमा चाहिँ हामी वडाहरू चाहिँ आम जनताहरूप्रति चाहिँ एकदमै होइन दुखी छौँ। र यहाँ चाहिँ के अरे हाम्रो सबैभन्दा पनि ठुलो कुरो तपाईँको चाहिँ के अरे धरान उपमहानगरपालिका हुँदै गर्दाखेरि पनि अहिले सायद केन्द्रीय बजेट, प्रदेश बजेटहरूबाट र महानगरपालिकाबाट यो 20 नम्बर वार्डलाई आउने योजनाका बजेटहरू चाहिँ साबिकको बजेटहरूभन्दा अलिकति धेरै नै छ होइन, त्यसलाई चाहिँ सन्तोषजनक पनि मान्नुपर्छ।
बढेको छ, बढेको छ।
र जुन नगरबाट चाहिँ के अरे विनियोजन हुने बजेटहरू चाहिँ नि सिलिङ बजेटहरूमा चाहिँ त्यो अङ्क नबढेकोले गर्दाखेरि चाहिँ अलिकति हामी दुखी नै छौँ भनौँ।
यो प्रमुख भिजन र उपप्रमुख भिजन कोष जुन विनियोजित हुन्छ, हुन त यो नगरको विकासको लागि हो, त्यो भिजन कोषै भोलि धरानमै लगानी त हुने हो, तर यसले गर्दा चाहिँ अलिकति वडागत तहमा छुट्टिने बजेटमा चाहिँ यसले प्रभाव पारेको हो अथवा के भन्नुहुन्छ यो चाहिँ तपाईँ?
होइन, त्यो चाहिँ तपाईँको के थियो भन्दाखेरि यो तपाईँको पहिले मैले बुझेअनुसार चाहिँ यो हाम्रो चाहिँ के अरे कार्यअवधिभन्दा अगाडि चाहिँ यो खालको चाहिँ सिस्टम थिएन रहेछ।
थिएन, हो।
उपमेयर कोष र उपमेयर भिजन कोष भन्ने हुँदैन पनि थिए त्यतिखेर। र नगर मेयर कोष भनेको चाहिँ सामान्य तपाईँको 70-80 लाख रुपियाँ पैसा हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि जति पनि योजनाहरूको कामहरू चाहिँ के अरे वार्ड वार्डमा चाहिँ वार्डका जनप्रतिनिधिहरूले नै त्यसको चाहिँ के अरे काम गरेर जाँदाखेरि चाहिँ अलिकति केही त्यहाँ चाहिँ एउटा विवाद पनि भएन होइन। त्यसमा चाहिँ के अरे राम्रै चाहिँ के अरे काम भएर जाँदो रहेछ। अब अहिले चाहिँ के अरे अब मेयर कोष र मेयर भिजन कोष एउटा हो, एउटा उपमेयर कोष र उपमेयर भिजन कोष भनेर भनेपछि चाहिँ त्यसलाई चाहिँ के अरे वार्डमा आउने चाहिँ के अरे यो चाहिँ के अरे सिलिङ बजेटमा चाहिँ केही असर परेको भनेर चाहिँ महसुस हुन्छ हामीलाई चाहिँ।
अब अझै जाँदा जाँदै अब यो प्रदेश र सङ्घको बजेट यो आर्थिक वर्षको पनि तपाईँको धरान 20को मात्रै मैले कुरा गर्न चाहेँ। बजेटको शीर्षकहरू कता कता के कसरी चाहिँ यसमा यो वर्ष चाहिँ विनियोजित भएको छ प्रदेश र सङ्घको चाहिँ तपाईँहरूले जानकारी पाएअनुसार यो पनि सम्पूर्ण हाम्रो धरान 20को आम नागरिकलाई बताइदिनुहोस् न।
अब हामीले के गर्छौँ भन्दाखेरि अब यो तपाईँको कम्तीमा पनि हाम्रो बाटो चाहिँ तपाईँको एउटा बाटो यो धरान 11 सर्दु खोला हुँदै यो चाहिँ विष्णु पादुका सडक हुँदै तपाईँको आले सडक, यहाँबाट भालढुङ्गा मावि हुँदै तपाईँको पराक्षेत्रको तपाईँको चतरासम्म जोडिने एउटा सडक छ। त्यस्तै चिन्डे डाँडा एउटा सुलीकोट सडक होइन, एउटा चाहिँ के अरे त्यो बिपी पार्क हुँदै चाहिँ के अरे यसको तामाखामा आउने सडक भयो। अनि धार्ने बन्दुके सडक होइन, कालीमाटी भन्छ, अब कार्की छाप भन्छ, यस्तो खैरे चाहिँ के अरे त्यो माथि चाहिँ के अरे खैरेको सडक खण्ड भयो होइन। त्यहाँनिर तपाईँको खैरेभित्र मात्रै 4-5वटा सडक खण्डहरू छन्। त्यस्तै तपाईँको चाहिँ के अरे भालढुङ्गा सडक खण्ड भयो, सुवारातिर भए होइन। त्यसले गर्दा अनगिन्ती चाहिँ के अरे सडकहरू चाहिँ आवश्यक पनि हो। 20 नम्बर वार्डमा विष्णु पादुकाको 20 नम्बर भनेको चाहिँ के अरे कृषि उत्पादन गरेर बजारमा चाहिँ के अरे बिक्री गरेर चाहिँ के अरे आय आर्जन गर्ने कृषकहरू चाहिँ धेरै बसेकोले गर्दाखेरि यहाँ हप्तामा तपाईँको चाहिँ 30-35वटा बुलेरो पिकअपहरू गाडीहरूमा यहाँको उत्पादित कृषि वस्तुहरू चाहिँ धरान लगेर चाहिँ बेचिन्छ। र त्यो ठाउँमा चाहिँ तपाईँको अब पक्की बाटो नभए पनि तपाईँको बाटो चाहिँ के अरे त्यहाँनिर कृषिजन्य वस्तु ओसार पसार गर्नको लागि मर्मत सम्भारहरू गर्नुपर्ने हुन्छ, सडकहरूलाई चाहिँ के अरे सुधार गर्नुपर्ने हुन्छ। त्यो अनगिन्ती सडकहरूमा चाहिँ तपाईँको 2 लाख, 3 लाख, 1 लाख त्यसरी नै चाहिँ के अरे विनियोजन गरेका छौँ। र तपाईँ कति तपाईँको यो भनेको साबिक विष्णु पादुका 20 नम्बर वार्ड भए तापनि यहाँनिर तपाईँको 8-9वटा चाहिँ के अरे स्कुलहरू छ। 8वटा जस्तो आबी स्कुल र एउटा चाहिँ के अरे मावि स्कुलहरू छ। त्यो स्कुलहरूलाई पनि केही बजेटहरू छुटाउनु पर्ने हुन्छ। कुनै स्कुलहरू चाहिँ के अरे टिनको छानाहरू मक्किएर पानी झरिरहेको अवस्थाहरू छ स्कुलहरू, कुनै स्कुलमा फर्निचरहरू होइन, खेलकुदका सामग्री, युवा लक्षित कार्यक्रमहरूमा चाहिँ के अरे खेलकुदहरू भयो होइन, तपाईँको महिला लक्षित कार्यक्रमहरूलाई पनि चाहिँ के अरे दिनु पर्यो। अनि त्यस्तै गरेर बालबालिकाहरू अन्य कार्यक्रमहरू यसरी गरेर जाँदाखेरि तपाईँको हाम्रो चाहिँ के अरे बजेटले अपुग भएर जान्छ। अब कसैले खानेपानीको कुराहरू होइन, खानेपानीको योजनाहरूमा पनि चाहिँ के अरे हामीले चाहिँ लगानी गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो ज्येष्ठ नागरिकहरू भन्छ, ज्येष्ठ नागरिकहरूलाई केही चाहिँ के अरे कार्यक्रमहरू छुट्याएर जानुपर्ने हुन्छ। त्यसै गरेर चाहिँ के अरे हाम्रो चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ हाम्रो आएदेखि चाहिँ के अरे निःशुल्क रूपमा स्वास्थ्य बिमाको कार्यक्रम, अपाङ्गहरूलाई चाहिँ के अरे स्वास्थ्य बिमाको कार्यक्रमहरू गरिरहेछौँ वार्षिक रूपमा होइन। पशुहरूको चाहिँ के अरे कृषकहरूको हकमा चाहिँ पशुहरूको लागि तपाईँको यहाँनिर औषधिहरू एकजना प्राविधिक सहित औषधि हप्तामा 2 दिन वितरण गर्छौँ। त्यस्तै गरेर कृषि बालीहरूमा चाहिँ के अरे बिउ बिजनहरू वितरण गरेका छौँ, बिरुवाहरू वितरण गरिरहेछौँ। त्यस्तै त्यस्तै चाहिँ के अरे कामहरू गर्दै आइएको छ। त्यस्तो कार्यमा चाहिँ के अरे बजेटहरू चाहिँ हामीले विनियोजन गर्दै आएको छौँ।
बजेट भनौँ त्यसरी नै खर्च हुन्छ वडामा।
हजुर, हो
अब त्यो ठुलो शीर्षक नदेखे तापनि माग धेरै हुन्छ।
हो, धेरै हुन्छ।
भनेपछि प्रदेश र सङ्घीय बजेटको चाहिँ योजनाको सवाल पनि यहाँ चाहिँ सन्तुष्टै हुन्छ भनेपछि पहिलाको हेरी धेरै
अहिलेको हाल पहिलेको तुलनामा यसपालि चाहिँ अलिक राम्रो परेको छ।
राम्रो परेको छ। हस्, धन्यवाद हजुर, यहाँ पनि बैठकमा जाँदै हुन्छ।
धन्यवाद,
समयको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
हस्।